जय नागरिक, जय जय नागरिक। मञ्चमा उपस्थित हाम्रा पार्टीका अध्यक्ष अनि आजका सभाध्यक्ष सरको अनुमति लिँदै म आफ्नो केही कुरा यहाँहरूको अघि राख्न चाहन्छु। र विशेष गरी आज पार्टीका विभिन्न पदहरूबाट विभिन्न पार्टीका लिडर्सहरू आज हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। पार्टीको भाइस प्रेसिडेन्ट अनि पार्टीका जेनरल सेक्रेटरी अर्गनाइजेसनबाट अनि विभिन्न काउन्सिलका प्रेसिडेन्ट अनि सम्पूर्ण काउन्सिलका जेनरल सेक्रेटरीहरू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। र विशेष आज All Sikkim Driver Welfare काउन्सिलले आयोजित गरिएको यो ड्राइभर्स, हामीले लास्ट इयर ड्राइभर्स मिट भनेर नाम दिएको थियौँ, तर यसपालि हामीले कोअर्डिनेसन मिटिङमा यहाँ जतिजना उपस्थित हुनुभएको छ, यहाँहरू सबलाई म All Sikkim Driver Welfare Council अध्यक्षको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत साथै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको उपस्थितिले आज हामीलाई धेरै हौसला मिलेको छ। र विशेष गरी हामी चालकहरूले किन राजनीति गर्न बाध्य भयौँ त भन्ने कुरा म विशेष तपाईँहरूको आज अघि राख्न चाहन्छु। सिक्किमको राजनीति जुन प्रकारले चलेको छ, त्यो सम्पूर्ण सिक्किमेलाई थाहा छ, चाहे त्यो सत्तारूढ पार्टीको होस्, चाहे त्यो कुनै पनि विपक्षी पार्टीको किन नहोस्, सबैलाई थाहा छ सिक्किमलाई सुधार चाहिएको छ भन्ने कुरा। सम्पूर्ण सिक्किमलाई थाहा छ कि सिक्किमे चालकलाई मात्रै होइन, सिक्किमे हरेक नागरिकहरूलाई, सिक्किमको जति पनि सिक्किममा बसोबासो गर्ने हरेक नागरिकलाई थाहा छ कि सिक्किमको राजनीतिमा सुधार चाहिएको छ भनेर। त्यसै कारण आज सिटिजन एक्सन पार्टी जुन पार्टी जन्मियो, यो पार्टी जन्मिँदाखेरि म पनि राजनीतिमा कतै अलिअलि चासो राख्ने व्यक्ति थिएँ। जतिखेर रिफर्म कल यहाँबाट सुरु भयो, सुधारको यात्रा जब सुरु भयो, त्योभन्दा अगाडिदेखि नै मलाई किन राजनीतिमा आउनु म बाध्य भयो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। म साधारण अर्काको गाडी चलाइरहेको मान्छे, म गाडी चलाएर मेरो परिवार पेसा चलाइरहेको व्यक्ति। तर सिक्किमको जुन प्रकारको व्यवस्था छ, सिक्किम जुन प्रकारले चल्दैछ, 25 वर्षको सरकारमा लु भएन भन्दाखेरि सम्पूर्ण सिक्किमको ड्राइभरहरूले हामी सल्लाह गऱ्यौँ, बातचित गऱ्यौँ, साथीभाइहरूसँग भेटघाट गऱ्यौँ, प्रत्येक स्ट्यान्ड स्ट्यान्ड हामी सरसल्लाह गऱ्यौँ अनि हामीले भन्यौँ अब परिवर्तन गर्नुपर्छ भनेर। हामीले यस्तो परिवर्तन चाहेको थियौँ, जुन परिवर्तन अहिले चलिरहेको छ, यो परिवर्तन होइन। हामीले व्यवस्था परिवर्तनको लागि सिक्किमको ड्राइभरहरूको धेरैजनाको गाडी फुट्यो, धेरैजनाको गाडी जलाइयो, धेरैजना तिन ताकको सरकारमा त्यो बेला धेरैजना ड्राइभरहरूको टर्न सस्पेन्ड गरिदियो, धेरैजनाको टर्न काटियो। हामीले चाहेको थियो परिवर्तन, तर जुन चाहिँ परिवर्तन आज सिक्किमे समाजले पायो, सिक्किमे चालकहरूले जुन चाहिँ परिवर्तन पायो, यो परिवर्तन ठिक होइन भन्ने कुरा मलाई जब मनमा लाग्यो, त्यतिखेर अति आदरणीय हाम्रो पार्टीका लिडर सरसँग भिडियो कन्फरेन्समा लकडाउनको टाइममा जतिखेर कुनै पनि गाडी चलखेल थिएन, त्यो बेला मैले उहाँसँग बातचित गर्ने मौका पाएँ। अनि जब उहाँको कुरा सुनेँ, मैले भनेँ, सर, ड्राइभरहरूलाई यस्तो यस्तो समस्या छ सर, सिक्किमको गुरुजीहरू यो यो समस्या हामीले भोगिरहेको छौँ सर, मैले पनि 2019 भन्दा अगाडि एसकेएम पार्टी सरकारमा ल्याउनु पर्छ भनेर मैले मेरो आफ्नो साथीहरूलाई भन्दै हिँडेको थिएँ। तर सर, जुन प्रकारले सरकार चल्दैछ, यो प्रकारले ठिक भएन सर भनेर मैले सरसँग बातचित गर्दा सरले धेरैवटा ड्राइभरहरूको विषयमा उहाँकोमा भएको भिजन, पार्टीले राखेको भिजन सबै कुरा मलाई बताउनु भयो। अनि मैले सोचेँ, अब हामीले पनि राजनीति गर्नुपर्ने रहेछ। राजनीति गर्नु भनेको अर्कालाई कुट्नु होइन, राजनीति गर्नु भनेको कसैलाई गाली गर्नु होइन। मलाई लाग्छ राजनीति गर्नु भनेको देश र राज्यको उत्थान गर्नु हो। तर अहिलेको जुन प्रकारको राजनीति सिक्किममा चलिरहेको छ, केवल अर्कालाई कुट्ने, कराउने, धम्काउने, यो बाहेक अरू अन्य कुनै पनि कुरा हामी देख्दैनौँ। विभिन्न दिवसहरूमध्ये म आज केवल चालक दिवसको कुरा गर्न चाहन्छु। अहिलेको वर्तमान सरकारले चालक दिवस मनाउँछ अनि सिक्किमको धेरैजना चालक गुरुजीहरूले भिआइपी गाडीमा चढेर हामीलाई धम्काउँछ। म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु, यदि 2023मा यो आशिष राई अनि सिटिजन एक्सन पार्टी ड्राइभर काउन्सिलको टिमले हामीले प्रेस कन्फरेन्स नगरेको भए, यदि हामीले सही कुरा नउठाएको भए आज पनि चालक बोर्ड सिक्किममा बनिएको थिएन। तर जब हामीले कुरा उठायौँ, एसकेएम सरकार जब बनिँदा अगाडि नै उहाँले भन्नुभएको थियो, हामी चालकको बोर्ड बनाउँछौँ भनेर, चेयरम्यानसिप दिन्छौँ भनेर। केही नहुँदाखेरि जब हामी विपक्षीमा थियौँ, हामीले जब कुरा उठायौँ, त्यहाँदेखि सिक्किमको ड्राइभरहरूले चेयरम्यान पायो। त्यो चेयरम्यान साहबहरूले आज हामीलाई उल्टा गाली लेख्नुहुन्छ, हामीलाई नराम्रो भन्नुहुन्छ। तर तपाईँहरूले आज जुन सरकारी सुविधा पाउनुभएको छ नि, त्यसको लागि हामी सिक्किमको म जस्तो धेरैजना ड्राइभरहरूको तपाईँहरूप्रति हात छ। हामीले सोचेका थियौँ, तपाईँ त चेयरम्यान भएपछि अब त चालकको लागि के गर्नुहुन्छ होला, चालकको लागि बोलिदिनुहुन्छ होला। सिक्किमको रोड ठिक छैन, सिक्किमको ट्याक्स जुन प्रकारले बढ्यो, अघिदेखि यहाँ एआईको चलनको कुरा भइरहेको छ। यसै बिचमा म यो कुरा राखिहाल्न पर्यो। सिक्किम मात्रै एउटा यस्तो राज्य होला जहाँ चाहिँ कानुन बङ्गाउनु मात्रै होइन, यहाँ त के के गर्न थाल्यो थाल्यो। यदि साँच्चै मैले गल्ती गरेको हो भने यहाँ धेरैजना पुलिस प्रशासनबाट retire army, retire police sir म्याडमहरू पनि हुनुहुन्छ, त कानुन जान्ने हाम्रो लयरहरू पनि हुनुहुन्छ। यदि मैले साँच्चै गल्ती गरेको छु भने मलाई सजाय आधा मात्रै दिँदा हुन्छ? भन्नुहोस् त, हुन्छ? तर यहाँ सिक्किममा के गर्यो? एआईले चलन गरेको छ। एक महिना फेस्टिभल लगायो हिजो अस्ति, के न भनेको 50% मात्रै फाइन तिर्नुपर्ने अरे। त्यो त काहीँ न काहीँ सरकारले पैसा मात्रै बटुल्नु खोज्दैछ नि। यदि उसले साँच्चै गल्ती गरेकै थियो भने, त्यो बेला त्यो गाडीको डकुमेन्ट्स फेल भएकै थियो हो भने उसले त त्यति नै फाइन तिर्नु पर्यो नि त। यहाँ त ग्रेस पो हुँदैछ, अफर पो गरिँदैछ त, यो होइन नि त। एआईले यदि चलन गरेको त एआई केवल अनि केवल सिक्किमे जनताको खुन चुस्नुको लागि बनियो। प्रत्येक चालकहरूले मात्रै होइन, यो प्राइभेट भेहिकलहरू जति छ सबैजनाले मलाई यति धेरै टेक्स्ट पठाए, यति धेरै मेसेज पठाए उहाँहरूले। त्यतिखेर हामी एआई सिक्किमको सचिवालयमा हामी गयौँ मोटर भेहिकलको, अनि त्यहाँदेखि एआई हटियो। अनि यस्तो प्रकारको असुविधा हुँदाखेरि चालक बोर्ड हाम्रो लागि बोलिदिनुहुन्छ होला भनेको त कहिले पनि एकै शब्द पनि आज सिक्किमे चालकहरूको लागि उहाँहरूको शब्द छैन। एकैपल्ट पनि एकै शब्द पनि सर रोड ठिक हुनुपर्छ भनेर चालक दिवसको दिन उहाँहरूले भन्नु भएन। अहिले सिएम साहबले नभनी केही हुँदैन, जे पनि मुख्यमन्त्रीले भन्छ त्यो मात्रै हुन्छ। हो, रोड एन्ड ब्रिजको मन्त्री हुनुहुन्छ, हामीलाई थाहा छ होइन, रोड एन्ड ब्रिजको मन्त्री हुनुहुन्छ, उहाँले रोड हेर्नुपर्ने, उहाँले रोड एन्ड ब्रिजको सेक्रेटरीहरू हुनुहुन्छ, सबै छ, तर मुख्यमन्त्रीले भन्दा मात्रै त्यो बनिन्छ। तर हिजो अस्तिको सारथी सम्मान दिवसको दिन चाहिँ सिक्किमको अहिले वर्तमान सरकारमा जति काम गर्ने सारथी दाजुहरू हुनुहुन्छ, तपाईँहरूले सिक्किमको सडकको अवस्थाबारे मुख्यमन्त्रीलाई भनिदिनु भएको भए सायद आज सिक्किमको रोडहरू ठिक हुने थियो। सिक्किमको रोड ठिक नभएकोले गर्दाखेरि आज चालक गुरुजीहरूको घरमा कसरी चुल्हा जल्दैछ भन्ने कुरा त्यो सबै सिक्किमको चालकहरूलाई याद छ। आज यहाँ हामीसँग धेरैजना हुनुहुन्छ, धेरैजना हामीसँग यहाँ हुनुहुन्छ, उहाँहरू आज ओपन यहाँ आएर जोइनिङ गर्नु भएको छैन, उहाँहरू हामीसँगै हाम्रो बिचमा हुनुहुन्छ। किन भन्दाखेरि तपाईँहरूलाई थाहै छ, सिक्किममा मार्तल फेमस छ, सिक्किमको राजनीतिमा मार्तल फेमस छ, सिक्किममा रड फेमस छ। तर सिक्किमे चालकहरूले, सिक्किमको जति पनि ड्राइभर्सहरू मैले जति भेटेको छु, जतिजना हामी बाटोमा भेट्छौँ, हामीले निश्चय गरेका छौँ, हामीले प्रमिस गरेका छौँ कि 2029मा चाहिँ सिटिजन एक्सन पार्टीलाई हामी सरकारमा पुर्याउने पुरा पनि पुरा जिम्मा हामी सिक्किमे चालकहरू लिनेछौँ। किनभने सिक्किमको अवस्था यस्तै भयो भने ड्राइभरको मात्रै के कुरा गर्नु हजुर? ड्राइभरले यदि सडक ठिक थियो भने, सिक्किमको रोडहरू ठिक थियो भने सिक्किममा टुरिस्ट आउने थियो। सिक्किम आउने टुरिस्ट आज डल्लै अरू अरू स्टेटतिर जाँदैछ। सिक्किम आउने टुरिस्टहरू नेपाल घुम्न जाँदैछ, किन त्यहाँको सडक ठिक छ नि त। तर आज नर्थ सिक्किम बन्द भएको यत्रो महिना भइसक्यो, यतिका महिना भइसक्यो, जहाँ चाहिँ मेन टुरिस्ट बेस हो सिक्किमको लागि। टुरिस्ट यदि नर्थ सिक्किम बन्द भयो भने सिक्किममा टुरिस्ट त्यसै कम्ती भएर जान्छ, किनभने नर्थ सिक्किम प्राय प्राय त्यहाँ मान्छे घुम्न जान्छ। अन्य ठाउँहरूको जुन रोडको अवस्था छ नि, टुरिस्टहरू रुन्छ, रुन्छ बिचराहरू, कति थाक्छ, कति थाक्छ। उहाँहरू त यस्तो दामी रोडमा, फोर लेन रोडमा हिँड्नेहरू यहाँ हिल साइड घुम्न आउन चाहन्छ, यहाँको शीतल ताप्न चाहन्छ, यहाँको सुन्दरतासँग रमाउन चाहन्छ। तर सिक्किमको सडक ठिक नभएकोले गर्दाखेरि आज सबै टुरिस्टहरू डाइभर्ट हुँदैछ। हिजो अस्ति भर्खर मात्रै नर्थ सिक्किममा एकजना चालकले सुसाइड गर्यो गाडीको लोन तिर्नु नसकेर। मुख्यमन्त्रीलाई यो कुरा किन थाहा हुँदैन? एकजना ड्राइभरले रुँदै भिडियो बनाउँदैछ, कतिजना बोलिदिइसक्यो उहाँको लागि, जसको गाडी चाहिँ यो NH 10मा कुच्यायो। उहाँले भन्दै, "सर, मेरो त्यही दिन मेरो इन्सुरेन्स फेल हुने थियो, म सिलगढी इन्सुरेन्स बनाउनै जाँदै थिएँ, तर मेरो गाडी बाघपुलको त्यहाँनिर कुचियो।" सिक्किमको चालकको अवस्था त्यहाँ पुग्दाखेरि सिक्किमको मुख्यमन्त्रीले त्यो भिडियो हेर्दैन। अघि पनि हामी सुन्दै थियौँ, तर तल जयगाउँको कुनी कसले बनाएको भिडियो हेरेर भोलि उसको किडनी ट्रान्सप्लान्ट गरिदिन्छ। तर सिक्किमको ड्राइभरको लागि आजको सरकार छैन। अलिकति पनि वर्तमान सरकार सिक्किमे चालकहरूको चिन्तामा छैन। यदि थियो हो भए आज त्यो भाइको गाडी सिक्किम सरकारले बनाइदिनु पर्ने थियो, किनभने यो त नेचुरल उयो भयो नि त, ढुङ्गाले लागेको नि त, पहिरो आएर धन्न उहाँको ज्यान चाहिँ बाँच्यो। आमा दिवस मनाउँदै गर्दाखेरि वेस्ट सिक्किमको एउटा गाडी पल्ट्यो तल आमा सम्मान दिवस मनाउँदा, खोइ सरकारले त्यो गाडी बनाइदिएको? त्यो दिनको इभन भाडा पनि पाएको छैन। भाडा नपाएर सबै चालकहरूले मलाई पो मेसेज गर, ल भनिदिनुहोस् न, बोलिदिनुहोस्। आज तपाईँ जतिजना यहाँ आउनुभएको छ, हाम्रो सिटिजन्स पार्टी ड्राइभर काउन्सिलले आज छवटा डिस्ट्रिक्टलाई दुई दुईवटा वेगनर दिन सक्दैनौँ। हामी विपक्षी हौँ, तर हामी तपाईँहरूलाई पक्का वचन दिन्छौँ, 2029देखि यस्तो दुःख चाहिँ सिक्किमको चालकहरूले भोग्नु पर्दैन। तपाईँहरू मल्लीदेखि उता आउनुभयो, मल्लीदेखि यहाँ आउने यहीँ तल एमएलए साहबको घर छ। एमएलए साहब बिहान पनि त्यहीँबाट जानुहुँदै थियो। उहाँहरूको मनमा लाग्दैन कि क्या हौ, सडक बनाउनु पर्छ भनेर? यो तपाईँहरू सबै प्रायः केराबारीको उकालो आउनुभयो होला, पैयौँको बाटो घुमेर जानुहोस् त, मेन हाइवे हो। त्यो बाटोको अवस्था के छ? मान्छे हामी पहिला तारेभिरमा टुरिस्ट लिएर आउँथ्यौँ, अहिले टुरिस्ट तारेभिरमा ल्याउँदैन। हामी पहिला राबङला नाम्चीबाट एक्स्ट्रा हामी मिलाएर आउँथ्यौँ, हो कि होइन चालक साथीहरू, भन्नुहोस् त? हामीहरू एक्स्ट्रा आउँथ्यौँ। सर, हामीलाई 1500 दिनुहोस्, हामी तपाईँलाई तारेभिर देखाउँछौँ। 1500 आप एक्स्ट्रा दीजिए या त 1000, हम आपको तारेभिर दिखा के मल्ली होके लेके जाएंगे। अब कोही आउँछ अहिले ड्राइभरहरू तारेभिर? किन सुक्यो सिक्किमको टुरिज्म? यो रोडको कारणले गर्दाखेरि। यदि तारेभिरमा टुरिस्ट आयो भने तारेभिरमा दोकान चलाउने आन्टीहरू, त्यहाँको दिदीहरू, त्यहाँको दाजुहरूको होटल पनि त चल्छ नि त। त्यहाँ पार्किङ उठाउने कोही न कोहीलाई जिम्मा दिएको छ, उहाँले पनि त 20 रुपियाँ भए पनि एउटा गाडीबाट पाउँछ नि त। तर यो मल्लीको सडक ठिक नभएकोले गर्दा आज एकैजना टुरिस्ट पनि तारेभिर आउँदैन। यति धेरै, यति दामी, यति दामी ब्युटिफुल जग्गा छ, तर मान्छे त्यहाँ आउँदैन। किन भन्दा रोडको कारणले। आज हामीसित जङ्गुबाट हुनुहुन्छ यहाँनिर। जङ्गुको अवस्था के छ, त्यहाँको रोडको अवस्था? एउटा पुल बनायो भने उहाँले 10वटा मिडिया लगाएर फोटो खिच्नु भ्याउँछ, उहाँहरू प्रचार गर्नु भ्याउँछ, त्यो पनि ग्रेफले बनाएको है। फेरि उहाँहरूकै चेयरम्यान साहबले भन्नुहुन्छ, यो NH 31 त यो त बोर्डर रोड हो, यो सिक्किम सरकारको अन्डरमा पर्दैन अरे, यो त भारत सरकारले हेर्छ अरे। अनि ओपनिङ गर्नु चाहिँ किन पुगेको त हौ? भारत सरकारकै मान्छे बोलाएर ओपनिङ गराउ न त। त्यति बेला प्रचार चाहिँ एसकेएमको गर्नुपर्ने, तर काम गर्ने बेलामा चाहिँ बिआरओ खोज्छ, अचम्म छ, ग्रेफ खोज्छ। तर सिक्किम सरकार किन यसमा चिन्तित छैन? यदि सिक्किम सरकार चिन्तित हो भने आज सिक्किमको एउटा ड्राइभर, सिक्किमको चेम्चे भिरगाउँमा जन्मिएको यो आशिष राई आज यहाँ आएर बोल्नु पर्दैन थियो। हामी त छाती फुकाएर भन्छौँ, व्यवस्था ठिक छैन, रोड ठिक छैन, हामी पक्का भन्छौँ। यदि छ भने तपाईँहरू पनि यसरी छाती ठोकेर भन्नुहोस्। तपाईँहरूको पनि त चालक उयो छ, बोर्ड छ, तपाईँहरूको पनि त एसकेएम के भन्छ, चालक मोर्चा छ। चालक मोर्चाको प्रेसिडेन्टलाई यसरी भाषण ठोक्नु लगाऊ त, लु यहाँ रोड ठिक छ भनेर। हामी तपाईँलाई खुल्ला चुनौती गर्छौँ। सिक्किममा ट्याक्स बढेको छैन भनेर खुल्ला यसरी भाषण गर्नुहोस् न तपाईँहरूको कार्यक्रममा। तर तपाईँले त्यो भन्नु नसक्ने, सिक्किमको रोड ठिक छैन, थाहा छ, बोलिदिनुहोस् न भनेर हामीलाई मेसेज गर्छ। तर तपाईँहरू सरकारमा हुनुहुन्छ त, रात दिन तपाईँहरू निम्तो ग्याङ छिर्नुहुन्छ माथि, तर यो कुरा किन सरकारमा पुग्दैन? तर निम्तो ग्याङमा यो कुरा नपुर्याउँदा पनि मुख्यमन्त्री अन्धा त होइन नि। मुख्यमन्त्री बाटो हिँड्दा देख्दैन त्यो खाल्टा? उहाँ स्कर्पियो गाडीमा हिँड्नुहुन्छ, के स्कर्पियो चाहिँ माथि उड्ने हवाईजहाज त होइन नि, उहाँ पनि बाई रोडै हिँड्नुहुन्छ नि। उहाँ त पाइलट लाएर हिँडे भए पनि, जे गरेर हिँडे पनि खाल्टामा खत्र्याक्क हुन्छ नि त। त्यसले गर्दा मेरो सम्पूर्ण चालक गुरुजी साथीहरूलाई, मेरो सम्पूर्ण एन्टायर मेरो काउन्सिलका टिमहरूलाई म तपाईँहरूलाई आज पनि म भन्न चाहन्छु, अब तपाईँ हाम्रो रफ्तार, यदि राजनीति रफ्तार हाम्रो 40को स्पिडमा थियो भने अब हामीले 60 पुर्याउनुपर्छ आजदेखि। जब 2027देखि 80मा पुर्याउनुपर्छ हाम्रो स्पिड। राजनीति स्पिड है, फेरि गाडी होइन, फेरि लड्छ यहाँ त, स्पिड कुदाउने जग्गै छैन सिक्किममा। हामीले त्यो हिसाबले हामीले पोलिसी हामी गाउँतिर पुऱ्याउँ। हामी भोलि सरकारमा गएर इन्जोय गर्नुको लागि होइन, सरकारमा गएर कुनि के गर्नुको लागि, त्यो रमाइलो गर्नुको लागि होइन। हामी त सिक्किमको जनतालाई, सिक्किमको चालकहरूलाई, सिक्किमको हरेक पक्षमा काम गर्ने, टुरिज्म व्यवसाय गर्ने सबैलाई हामी सुविधा पुर्याउन चाहिरहेको छौँ। किन भन्दाखेरि आज उहाँहरूले यत्रो कार्यक्रम गर्नुभयो भने त करोडौँको खर्च हुन्छ, करोडौँ। आज यहाँ त ड्राइभरहरू सबैले मलाई फोन गर्दै, हामी आफै तेल हाल्छौँ है। अब सिक्किमको चालकहरूले आँटिसकेको छ। मुख्यमन्त्रीले यदि यो कहीँबाट यो मेरो सन्देश सुन्नुभयो भने, म पहिला पनि मैले फेसबुक लाइभमा धेरैपल्ट भनेको छु, पूर्व मुख्यमन्त्रीले 500 रुपियाँ मात्रै बनाएको थियो फाइन, 200 300 उठाउँथ्यो, त्यसलाई बढाएर 500 बनायो। 500 रुपियाँ फाइन हुँदाखेरि सबै सिक्किमभरिको गुरुजी रिसायो। अनि उहाँले फकाउनुको लागि सिङताम ड्राइभर एसोसिएसन प्रेसिडेन्टको सवारी गाडीमा चढेर गान्तोकदेखि, निम्तोकग्याङदेखि उहाँ नाम्ची आउनु भएको, ड्राइभरलाई फकाउनु खोजेको नि। त्यतिखेर उहाँ जस्तो सवारी गाडीमा आएर नाम्ची फर्क्यो नि, अहिलेसम्म उहाँ निम्तोकग्याङ फर्केको छैन। यो कुरा थाहा होस्, जुन प्रकारले तपाईँले फाइन बढाउनु भएको छ, 100 बनाउँछु भन्नेकोमा तपाईँले कम्ती भनेको कम्ती सिक्किममा फाइन अहिले 2500 छ। गान्तोक बस्नेहरूले, गान्तोकको त्यहाँ बाँच्ने त्यहाँको नागरिकहरूले, त्यहाँ गान्तोकमा सबैभन्दा धनीहरू बस्छ, त्यहाँको मान्छेहरू त ज्ञानी छ भनेको त होइन कि क्या हो? गान्तोकमा त अटी बन्द छ त। 1 सालको ट्याक्स तिरेर 6 महिना मात्रै गाडी कुदाउनु पाउनु, यो कहाँको व्यवस्था हो? यो सिस्टम? किन भन्दाखेरि जाम बेसी भयो अरे। पार्किङ बनाइदिनुहोस् न त। पार्किङ बनाउने राम्रो राम्रो सरकारी जग्गाहरू सबै तपाईँले हडप्नुहुन्छ, तपाईँहरूले घर बनाउनुहुन्छ, तपाईँहरूले बिल्डिङ बनाउनुहुन्छ। तर आज आम नागरिकहरू बिमार भएर जाँदाखेरि चट्टै तपाईँ अलिकति मेफेयर फाटक मात्रै कटिनु भने माथिल्लोपट्टि ट्याक्कै बसिरहेको हुन्छ 2500। बिचरा हिजो अस्ति माया लाग्यो मलाई, राबङ्लादेखि मुनिको, हाम्रो अभिसरको गाउँको छेउछाउको मान्छे बिमारी लिएर जानुभएको रहेछ, थाहा भएन रहेछ। फेरि ट्राफिक पुलिसहरूले पनि यति त माया गरिदिनु नि हौ, अटी बन्द छ, तपाईँ यताबाट जानुहोस् भनिदिनु नि। उनीहरूलाई पनि त अर्डर छ, यो भेला पर्नु परेको छ, पैसा भेला गर्नु परेको छ। बिमारी लिएर जाँदै गरेको गाडीलाई चलन गरिदियो। हाम्रो गाडीमा बिमारी छ भन्दाखेरि पनि बिमारी छ भने एम्बुलेन्समा ल्याउनुहोस्। कस्तो पुलिसहरू हो? तपाईँको घरमा बिमारी पर्दैन, तपाईँको घरमा रोगीहरू छैन, तपाईँको सन्तानमा रोग हुँदैन। यो व्यवस्थाले कहिलेसम्म सिक्किम चल्ने? आज गरिब व्यक्तिले मलाई फोटो खिचेर सबै पठाउनु भयो। मैले के भने, यस्तै हो परिवर्तन, यही हो परिवर्तन। तपाईँलाई ठिक पर्यो भनेको होइन, तर 2029मा यिनीहरूलाई अब हामी ठिक पार्नुपर्छ। यस्तो व्यवस्थालाई चाहिँ हामी ठिक पार्नुपर्छ भनेको छु। उहाँले मलाई प्रण गरेको छ, आशिष भाइ, तिम्रै अनुहार हेरेर मात्रै भए पनि म भोट दिन्छु भन्नुभएको छ। त्यसले गर्दा हरेक सिक्किमे गुरुजी साथीहरू, हामीले जुन प्रकारको यो दुःख पाइरहेछौँ अहिले, कट्टङ टङ टङ एमभिआईहरू अस्ति थियो सायदै वान जबतिर के केतिर उहाँहरूलाई एपोइन्ट गर्नुभएको होला। उहाँलाई दोषाएको होइन है, तर उहाँहरूलाई काम हराएको नि त। बाटैभरि त्यो एआईको चलाउने चलन उठाउनेहरू छ। बिचरा माया पनि लाग्छ उहाँहरूको घाम चर्कोमा। त्योभन्दा माया लाग्छ त ड्राइभर। अस्ति एकजना मुख्यमन्त्री साहबले एउटा कुरा भन्नुभयो, म त्यही सन्दर्भमा म त्यो कुरा भन्न चाहन्छु। चालक सम्मान दिवसको दिन त उहाँले त दामी चालकहरूलाई केही अफर दिनुहुन्छ होला भन्नुभएको त सुनिबसेँ मैले, आज त केही भन्छ होला भनेको त दुई खुट्टे हुन्छ नि, जस्तै बाइक स्कुटीलाई पो फगी लाइट लाउने पो पर्मिसन दिनुभयो। अब त्यही सन्दर्भमा म भन्छु, फगी लाइट त लाउनै पर्छ नि त, त्यो त मुख्यमन्त्रीले भन्नु पर्दैन नि त हौ। यति त छोडिदेऊ न हौ, डिपार्टमेन्टलाई काम गर्नु लगाउनुहोस् न हौ। फगी लाइट धरी पनि मुख्यमन्त्रीले घोषणा गर्नुपर्ने। त्यही सन्दर्भमा स्कुटीको फाइन चाहिँ 45,000 रहेछ। अनि उहाँले सिधै लगेर चाहिँ भित्तामा राखेछ, गाडी पनि यहीँ छ, चाबी पनि यहीँ छ, स्कुटी बेच्यो भने पनि 20,000 छिनिँदैन, जति छिनिन्छ तपाईँ बेच्नुहोस् भन्छ। स्कुटी धरी पनि लगेछ हौ। अनि कस्तो यो व्यवस्था? त्यो फगी लाइट लाउनु भन्दा त बरु त्यो स्कुटीको के कस्तो हुन्छ, त्यो व्यवस्थालाई मुख्यमन्त्रीले घोषणा गर्नु पर्यो नि। फगी लाइट लगाउनु लागि त एमभिआई छ, होइन, आरटिओ छ, भएन पुलिस छ, तर सबै त मुख्यमन्त्रीले त भ्याउनुहुन्छ। त्यसले गर्दाखेरि फगी लाइट लगाएर फगी मात्रै काटिएन, तर हामीले सिटिजन एक्सन पार्टीको चालक वर्गले, हामी चालक सङ्गठनले लगाएको फगी लाइटले चाहिँ हामी निम्तो ग्याङ देखाउँछौँ गणेश राईलाई। त्यो कुरा चाहिँ लेखेर राख्नु होला। तपाईँले जति छेले, जति सक्नुहुन्छ छेल्नुहोस्। हिजो पनि यहाँको आमा रुनुभयो मलाई देखेर, मेरो मन आज पनि रुन्छ। तपाईँले जुन प्रकारको मलाई मार्तल र रडले हिर्काउनु लगाउनु भयो नि, सिक्किमको धेरैजना आमाहरू रुको छ। मैले के गल्ती गरेको थिएँ? मैले त हरेक सिक्किमेले पाएको दुःखको कुरा उठाएको थिएँ, सिक्किमेले भोगेको कुरा, रोड बनाइदिनुहोस् न। अहिलेसम्म मैले मुख्यमन्त्री साहबको नाम मुखले लिएको छुइनँ। त्यो मलाई मैले मानेको धर्मले, मैले पुजेको ईश्वरले, मैले पढेको बाइबलले मलाई दिँदैन त्यो कुरा गर्न। मेरो बाउले दिएको संस्कारले, मेरो परिवारले दिएको संस्कारले मलाई उहाँलाई घिनलाग्दो नामले भन्नु र उहाँलाई घिनलाग्दो कमेन्ट गर्नु मलाई दिँदैन। तर तपाईँले जुन कुरा गर्न लगाउनु भयो नि, मेरो खुट्टा आज पनि दुख्छ। आज म भनेको जस्तो खडा भएर हिँड्नु सक्दिनँ। सिँढीमा चढ्दाखेरि बाङखुट्टे भएर चढ्नुपर्छ। मेरो घर जाने घरमा रोड पुग्दैन। मेरो घरदेखि, मेरो रोडदेखि घरमा पहिला 5 मिनटमा पुग्थ्यो भने अहिले मलाई 20 मिनट लाग्छ। म घरदेखि उकालो आउँदा पहिला 10 मिनटमा आइपुग्थ्यो भने अहिले मलाई कम्ती भनेको 45देखि 50 मिनट लाग्छ, किनकि मेरो खुट्टा दुख्छ। आधा कल्चे पारेर छोड्नु भयो, मार्नु भएको भए सायद अर्कै कुरा हुन्थ्यो होला। घाइते बाघले धेरै उपद्रव गर्छ, यो कुरा मुख्यमन्त्रीलाई पनि थाहा होस् र सम्पूर्ण एसकेएम पार्टीलाई थाहा होस्। घाइते बाघले चाहिँ धेरै उपद्रव गर्छ। त्यो उपद्रव चाहिँ तपाईँहरू जस्तो नराम्रो गाली छाडा बोल्नु, नराम्रो लेख्नु होइन, तर सिक्किमको यो व्यवस्थालाई चाहिँ जबसम्म सिस्टममा ल्याइँदैनौँ, जबसम्म सिस्टम ल्याउँदैनौँ, तबसम्म यो आशिष राई कहिले पनि पछाडि हट्ने छैन। र तपाईँहरूको माया, साथ, सपोर्ट, तपाईँले दिनुभएको प्रेरणाले आज तपाईँले रुई रुई, एकजना आमाले मलाई हिजो अस्ति भन्नुहुन्थ्यो, "भाइ, म त एक हप्ता फास्टिङ बसेर तिम्रो लागि प्रार्थना गरेँ, म चिन्दिनँ उहाँलाई।" तपाईँहरूले रोएर प्रार्थना गर्नुभएको छ। तपाईँहरूले गर्नुभएको, ईश्वरसँग गर्नुभएको प्रार्थना। यहाँ सरको आमा आज म अघि पनि उहाँले भेट्दै पछि उहाँ आँसु। अस्ति म फर्स्ट यहाँ आउँदाखेरि आमा मलाई भेटेर अँगालो मारेर रुनुभयो, "नानी, म त भेट्नु आउनु सकिनँ, यतै लिएर आइज भन्दा पनि छोराहरूले कहाँ आउँछ बिचरा, रेस्ट गरिरहेछ भन्नुभयो। आमा आज पनि सायद उहाँको आँखामा आँसु छ। यो आँसु चाहिँ नि, यो आँसु चाहिँ केही होइन, एसकेएम पार्टीले गरेको पाप पखाल्ने आँसु हो, आँसु हो। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमको गुरुजी साथीहरू, अहिले जुन प्रकारको एआईको पीडित छ, एआईले आज पनि बिजोग छ, यति साह्रो बिजोग छ, यति साह्रो बिजोग छ सबैजना मान्छे। तपाईँहरू अब के गर्नु, तिर्नै पर्यो। तिराइरै छाडेर आधा भए पनि तिर्नु पर्ने अरे। अचम्मै छ। यदि मैले गल्ती गरेँ भने त डल्लै कानुन हुनु पर्यो नि त। मैले मान्छे मारेर गएर सर म 2-3 महिना मात्रै पछाडि फर्किन्छु भन्दा त मिल्दैन नि त। त्यो त कानुन हो नि त। कानुनलाई चाहिँ कसरी चाहिँ उहाँहरूले बङ्गाएर आधी भए पनि जसरी उठाएर उहाँलाई सरकार चलाउनु छ, चलाउनुहोस्। अहिले तपाईँ चलाउँदै गर्नुहोस्। तर तपाईँले जुन प्रकारले जनतालाई दुःख दिनुभएको छ नि, त्यो दुःख हामी बिर्सिने छैन। अन्त्यमा एउटा कुरा गर्न चाहन्छु। आगामी 17 तारिकको दिन विश्वकर्मा पूजाको यहाँलाई म अगुवाई सबैजनालाई शुभकामना पनि हाम्रो पार्टीको अनि काउन्सिलको तर्फबाट यहाँलाई दिन चाहन्छु। अब सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ ड्राइभरहरूले पूजा आर्जन पनि अब पार्टी बेसमा गर्नुपर्नेछ। सबैलाई त एसकेएम पार्टी मन पर्दैन नि त हौ। यहाँ आउने गुरुजी सबैलाई मन पर्दैन नि त एसकेएम पार्टी। उहाँ पनि त पूजामा जानु पर्यो, होइन? पूजा पनि एसकेएम पार्टीको अफिसभित्र पो पूजाको मिटिङ हुन्छ त। देखिरहेछ हामी सामाजिक सञ्जाल, उहाँले नोटिफिकेसन निकालिरहेछ। अचम्म, पूजा त गर्नु दिनुहोस्। म इसाई हो र म बोलबम धेरैपल्ट रिजर्भ गएको छु। बोलबम जाने भक्तहरूले यसरी बाटोमा ईश्वरसँग प्रार्थना गर्दै मैले गएको सुनेको छु कानले र आँखाले देखेको छु। बम बम भोले जय भोले भन्दै जान्छ। ईश्वरको प्रार्थना धरी पनि चोरेको छ पार्टीले, एसकेएम पार्टीले। बम बम भोले जय भोले अरे हौ। कमसे कम ईश्वर त मान्नु दिनुहोस्, ईश्वर त मान्नु दिनुहोस्। एटलिस्ट त्यो दिन पूजाको दिन मान्छेहरूलाई पूजा त गर्नु दिनुहोस्। चाहन्छ? एसोसिएसनले बोलाएको जानै पर्यो। त्यहाँ गएर भगवानको अनुहार हेरेर र रमाउनु भन्दा तपाईँको अनुहार हेरेर मान्छे धेरै रिसाउनेवाला छ त्यो दिन। त्यसले गर्दा एटलिस्ट यति चाहिँ छोडिदिनु भएको भए राम्रो हुने थियो। यो चाहिँ मेरो सन्देश होइन, धेरैजना सिक्किमको ड्राइभर गुरुजीहरूले पठाएको सन्देश मैले तपाईँलाई पस्किएको छु। मेरो धेरै समय लिइसक्यो होला। हाम्रो यति धेरै मेरोमा मेसेज आएछ, अघि एकछिन मैले डेटा खोलेर हेरेको, अघिदेखि मैले फोन त्यतिकै राखेको थिएँ। हामीलाई किन नभनेको, मलाई किन नभनेको, हामी पनि आउँथ्यौँ, म पनि आउँथेँ। हामीले सामाजिक सञ्जालमा यसपालि हाल्दै हालेनौँ कि हामी मिटिङ गर्दैछौँ भनेर। यदि हालेको भए त आज यहाँ मल्ली डाँडा थाम्नु सक्दैन थिएछ। तर जे होस्, मैले उहाँहरूलाई मेसेज गरेको छु, भरे बेलुका म तपाईँसँग बात गर्छु भनेर। त्यसले गर्दा सम्पूर्ण सिक्किमको गुरुजी साथीहरूलाई म यही आह्वान गर्न चाहन्छु, हाम्रो पार्टीको जति कुराहरू छ, सरले जति पनि भिजनहरू राख्नुभएको छ, पार्टीको प्रोग्राम पोलिसीको कुराहरू छ, यो सबै समाजमा पुर्याउने हामी जिम्मा ल्याउँ। उहाँले त एसकेएम पार्टीले त मिटिङ गर्दा पैसा दिनुपर्छ ड्राइभरलाई, कुनै के के दिएर मासु भात एरेन्ज गर्नुपर्छ, पर्कको त्यहाँ बिफको त्यहाँ मटनको गरेर। तर हामी ड्राइभरहरूले नि पार्टीको प्रचार गर्दा त हामीलाई उल्टा पैसा पो दिन्छ त। गान्तोकदेखि नाम्ची चढाएको 300 रुपियाँ भाडा तिर्छ, अनि क्याबको कुरा सुन्दै सुन्दै आउँछ। त्यसले गर्दा यो हाम्रो सन्देशलाई सधैँ जारी राखौँ। अनि विशेष आजको सभामा उपस्थित भइदिनु भएको लागि सम्पूर्ण सिक्किमभरि आउनुभएका चालकहरूलाई अनि जो न्यू जोइनिङहरू हुनुहुन्छ यहाँहरूलाई पनि एकपल्ट जोरदारले मेरो तर्फबाट पनि यहाँहरूलाई स्वागत छ। अनि आउने दिनमा अझै हामी मिलेर हाम्रो कार्यक्रमलाई अघि बढाउँ। म यति भन्दै मेरो आफ्नो कुरालाई यहाँ राख्न चाहन्छु र रह्यो समय म सञ्चालक महोदयलाई दिन चाहन्छु। धन्यवाद।